भोलि एसीसी मेन्स प्रिमियर कपको सेमिफाइनल रहेको छ। भले यो खेल एसियन क्रिकेट काउन्सिलको सेमिफाइनल होला, तर यो खेल नेपाल र युएईको युद्ध नै हो। भोलिको युद्धमा नेपालले आफ्नो ठुलो ठुलो हतियारहरू कुशलतापूर्वक चलाउनु पर्ने हुन्छ। नेपालको प्रमुख हतियार हो अर्थात् एक मिसाइल हो अविनाश बोहरा। अघिल्ला सिरिजहरूमा अविनाश बोहरा अन्तिम ओभरमा निकै खर्चालु साबित भएर उनको धेरै आलोचना समेत भएको थियो। तर नेपाली कोच मोन्टी देसाईले अविनाश बोहरालाई नै आफ्नो पहिलो मिसाइल बनाएर भोलि युएईलाई प्रहार गर्नेछन्। यदि यो मिसाइल भोलि पड्कियो भने युएई खरानी हुनेछ, तर यो मिसाइल भोलि दीपावलीको पटाका झैँ नपड्केर फुस्स मात्र भयो भने नेपालको उल्टो गिन्ती त्यतिखेरबाटै सुरु हुनेछ र नेपाललाई भोलिको खेल एउटा फलामको चिउरा चपाए झैँ हुनेछ। किनभने एसिसी मेन्स प्रिमियर कपमा सबैभन्दा बढी रन ठोक्ने 4 जना खेलाडीमध्ये 2 जना खेलाडीहरू युएईमै रहेका छन्। नेपाली कोच मोन्टी देसाईले लगातार जति फ्लप भइरहे पनि अविनाश बोहरालाई नै बढीभन्दा बढी मौका दिएर उनको अनुभवलाई निखारिरहेका छन् र नेपालको एउटा मिसाइल तयार बनाइरहेका छन्। अब मोन्टी देसाईले बनाएको यो मिसाइल भोलि पड्किनेछ कि छैन प्रतीक्षाको विषय बनेको छ। एसिसी मेन्स प्रिमियर कप अहिले ओमनमा भइरहेको छ। भोलिको सेमिफाइनलमा नेपाली दर्शकहरू उल्लेख्य रूपमा नेपाली टोलीलाई साथ दिन आइपुग्नेछन् भन्ने कुरा सामाजिक सञ्जाल मार्फत थाहा हुन आएको छ। नेपाली खेलाडी र नेपाली अफिसियल बाहेक एकजना पनि नेपाली दर्शकले नेपाली झन्डा फहराउँदै नेपाल नेपाल भनेर हुटिङ गर्यो भने पनि युएई तर्सिन सक्छ, किनभने युएई एउटा बन्द कोठामा खेलेको हुन्छ। हुन त युएईमा ठुला ठुला स्टेडियमहरू रहेका छन्, तर त्यो स्टेडियममा बसेर युएईलाई साथ दिने एकजना पनि दर्शक हुँदैनन्। यही कारणले गर्दा यदि विपक्षी खेलाडीको एक मात्र दर्शकले हल्ला गरिदिने हो भने युएईको फर्ममा रहेका ब्याट्सम्यान तथा बलरहरूको मुटुले ठाउँ छोड्न सक्छ। ओमनमा रहनुभएका नेपाली क्रिकेटलाई माया गर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई भोलि नेपाललाई साथ दिन पक्कै जानुहोला। नेपाल नेपाल भनेर हुटिङ गर्नुहोला अनि हेर्नुहोला त्यो जादु। नेपाली झन्डा देखेर र नेपाल नाम सुनेर एकाएक खेलको रूपरङ बदलिन्छ। नेपाली झन्डा र नेपालको नाममा रहेको यो शक्तिले हाम्रो खेलाडीहरूलाई अदृश्य रूपमा भए पनि शक्ति दिइरहेको हुन्छ र युएई क्रिकेटलाई तहस नहस बनाई नेपाल पुग्नेछ फाइनलमा। जय नेपाल, जय नेपाली क्रिकेट।